कसैले पनि सही आउँदैन। म अन्तिम चाहिँ के भन्न चाहन्छु भने हाम्रो रवि दाईलाई जसरी पनि कारवाही होस्, मैले मुद्दा गर्न चाहन्छु है। मेरो यहाँ सुनाइ हुनुपर्छ, मेरो मानहानि भएको छ, मेरो चरित्र हत्या भएको छ।
चरित्र हत्या म एउटा व्यापार गरी खाने मान्छेलाई
यसरी चाहिँ मैले देशको पत्रकार ठुलो गहना भनेर हामी एउटा रेसिपीको आधारमा भन्नैमा रवि दाईले एकल निर्णय गरेर त्यसरी समाचार बनाउन मिल्दैन, त्यो सही छैन। जसरी पनि रवि दाईलाई म कारवाही बारम्बार चाहिँ हाम्रो केपी शर्मा ओलीलाई र प्रचण्डलाई चाहिँ ठुलै ठुलै च्यालेन्ज दिनुभएको हुन्छ, तर मैले पनि उहाँलाई दिनुपर्छ, मैले पनि उहाँलाई दिन पाउनुपर्छ। जसरी चाहिँ उहाँमा प्रचण्ड र ओलीले चाहिँ उहाँलाई चाहिँ अन्याय गरे भन्ने चाहिँ जस्तो अनुभूति भएको छ नि, अब मिस्टर रबिनलाई पनि त्यसै अनुभूति भएको मलाई चाहिँ लाग्छ।
मेरो चाहिँ चरित्र
हत्या गर्नुभयो, जसरी चाहिँ मानव अधिकार हनन भयो है, त्यसरी मैले न्याय पाउनुपर्छ।
मानहानि गर्नु
मैले चाहिँ रबिलामीछानेज्यूलाई मैले मुद्दा हाल्नुपर्छ र मेरो मुद्दा लागोस्। मेरो रवि दाईलाई म के भन्न चाहन्छु भने एकपटक रवि दाईले यदि सक्नुहुन्छ, चाहनुहुन्छ भने हाम्रो वास्तविक घटनालाई बुझिदिनु पर्यो।
आरोप निर्दोष मान्छे
मेरो दाई जगतको स्थिति के छ त्यो बुझिदिनु पर्यो है। जगत दाईलाई भेटिदिनु पर्यो। म रबिन सुनार भन्ने मान्छेलाई भेटिदिनु पर्यो।
एकपटक भेट्नु पर्यो।
मेरो घर परिवार नसेलाओस्, किनभने यो गाउँको मान्छे हो, मैले जे बोल्दा पनि हुन्छ भन्ने उहाँले जो सोच्नु भएको छ नि त्यो नसोच्नुहोस्।
के हो बुझिदिनु।
जनता उर्ले भने भोलि रवि दाईलाई पनि हामीले फाल्न सक्छौँ है। रवि दाई भनेको हाम्रो चाहिँ के हो भने हामीले माथि उठाएको मान्छे हो, हामीले पत्याएको मान्छे हो।
सत्य त छानबिन होस्। मेरो मानहानिको
भोलि हामीले नै रवि दाईको खण्डन मनन गर्न खोज्दा यो राम्रो नहोला। फेरि
एउटा खालको चर्चा आयो अथवा चाहिँ चर्चा चल्यो, यो विषयमा तपाईँले के भन्नुहुन्छ?
यो विषयमा जसरी चाहिँ म निर्दोष थिएँ, मलाई चाहिँ रवि दाईले दोषी बनाउनु भयो। जसरी प्रहरीदेखि चाहिँ अदालत, मान्य अदालतले मलाई चाहिँ यो दोषी होइन भनेर उहाँले छानबिन पनि गर्नुभएको छैन। छानबिन गर्दै गर्दा म दोषी पनि नदेखिएको खण्डमा उहाँले जसरी चाहिँ मेरो चाहिँ चरित्र हत्या गर्नुभयो, जसरी चाहिँ मानव अधिकार हनन भयो है, त्यसरी मैले न्याय पाउनुपर्छ।
मानहानि गर्नु
मैले चाहिँ रबिलामीछानेज्यूलाई मैले मुद्दा हाल्नुपर्छ र मेरो मुद्दा लागोस्, मेरो कुरा सुनाइ होस्, यो सत्य घटना चाहिँ बाहिर आओस्। किनभने उहाँले दुवै पक्ष राखेर चाहिँ कुरा गर्नु पर्थ्यो, दुवै पक्ष राखिदिनु भएन। उहाँलाई के हो भने एउटा चाहिँ देशको यत्रो पत्रकार आएर चाहिँ हामी दुवै पक्ष राखेर गरिदिएको भए हो, हाम्रो लागि पनि हाम्रो हितको लागि पनि गर्नुभयो है भन्ने हामी बुझ्थ्यौँ। किनभने उहाँले एकल ढङ्गले गरेको उहाँले लुकी छिपी गरे जस्तो लाग्यो हामीलाई होइन।
योजनाबद्ध ढङ्गले,
किनभने योजनाबद्ध ढङ्गले गरे जस्तो लाग्यो।
योजनाबद्ध ढङ्गले
किनभने पीडितले जे भनेको छ त्यो कुरा सत्य उहाँले मान्ने कुरा होइन नि।
हो सर।
उहाँले किनभने अन्तिम त्यो टुङ्गोमा लाग्नुको अर्थ त के हो भने दुवै पक्षलाई राखेर यो सत्य तथ्य के हो, यो घटनालाई बाहिर ल्याएर छानबिन गर्ने क्रममा उहाँले चाहिँ त्यो गर्नु भएन।
आरोप लाउने मान्छेले जे भने त्यही हुन्छ।
किनभने उहाँले के गर्नुभयो, लुकी छिपी गए जस्तै गरी जानुभयो। हाम्रो किनभने यो 100 मिटरको दूरीको आरपारमा चाहिँ हाम्रो घर छ, हामीलाई खबर नआउनुको कारण त उहाँ किनभने उहाँकै पक्ष लिएर उहाँकै वकालत गर्दै आउनुभएको रहेछ जाजरकोट जिल्लामा। किनभने उहाँ एउटा देशको यत्रो मिडियाकर्मीले किनभने सबैको कुरालाई बाहिर ल्याउनु पर्ने, सबैको चाहिँ हाम्रो चाहिँ कुरा के हो वास्तविक त्यो पत्ता लगाउन लागि त दुवै पक्षलाई चाहिँ राख्नुपर्ने।
म एउटा निर्दोष
नराख्नुको कारण के त, नराख्नुको कारण के हो त्यो हामीले बुझिनौँ। यो मेरो साह्रै चाहिँ किनभने मेरो चाहिँ चरित्र हत्या भयो, मानव अधिकार हनन भयो। उहाँ आफैले वकालत गर्नुहुन्छ, कुनै पनि अन्यायमा मान्छे पर्नु हुँदैन, कुनै मान्छे चाहिँ अपराधी निर्दोष चाहिँ फस्नु हुँदैन, दोषी फस्नुपर्छ भन्ने उहाँको भनाइ छ नि। खै त यो हामी चाहिँ निर्दोषलाई उहाँले कसरी दोषी बनाउनु भयो? हामी चाहिँ निर्दोष हुँदा हुँदै कसरी दोषी चाहिँ उहाँले चाहिँ उ गर्नुभयो, ग्यारेन्टी गर्नुभयो हामीलाई?
कसरी फसाउनु खोज्नुभयो, कसरी फसाउनु
के छ उहाँसँग प्रमाण? त्यो प्रमाण एकपल्ट मैले पनि हेर्न पाऊँ र यो सारा चाहिँ जाजरकोटीवासीले पनि उहाँलाई देखाइदिएको भए, मिडियालाई चाहिँ देखाइदिएको भए म पनि एकदम खुसी लाग्थ्यो।
मिडियामा हेर्ने मान्छे।
हो रबिन ऊ रहेछ है, किनभने दोषी नै रहेछ होइन, मैले गरेको कुरा ठिकै रहेछ, मैले गरेको काम एकदम यो स्याबासी रहेछ भनेर उहाँ लगायत सबै चाहिँ पत्रकार साथीले पनि दिनुहुन्छ, मेरा जिल्लावासीले पनि स्याबासी दिनुहुन्छ है।
अनि धम्की आयो, उहाँले धम्की आयो
किनभने धाक धम्कीको कुरा पनि गर्नुभएको छ उहाँले, धाक धम्की त्यहाँ कुनै पनि छैन, धाक धम्कीको प्रमाण के छैन त्यहाँ? प्रमाण मैले बोलेकै छैन, त्यसै धाक धम्की भइजान्छ।
अनि
एकरो रूपमा चाहिँ उहाँले धाक धम्की दिएको छ, साँचीलाई धम्की दिएको छ, किटानी नलिएको छ भन्ने चाहिँ होइन नि है।
किटानी नलिने
डिएसपी साहबलाई उहाँले फोन गरेर भन्नुभएको छ, मैले किन डिएसपी साहब त हामीदेखि टाढा पनि हुनुहुन्छ, किनभने हामीसँग हाम्रो भेटघाट पनि हुँदैन, हामी जस्ता मान्छेलाई डिएसपीले भेट्ने कुरा पनि आएन, हामीले भेट्न जाने कुरा पनि भएन। तर मैले चाहिँ उहाँको न्युजमा सुनेअनुसार डिएसपी साहब तपाईँले चाहिँ मुद्दा किन दर्ता गर्नु भएन भन्नुभएको छ कि मुद्दा दर्ता किन गर्नु भएन भन्नुभन्दा पहिला डिएसपी साहब हामीसँग सबुत प्रमाण यो छ, तपाईँले यति प्रमाण हुँदाहुँदै मुद्दा गर्न मिल्ने हो कि नमिल्ने हो भन्ने हो कि अनि सिधै तपाईँ मुद्दा गर्नुहोस्, फलानामाथि कारवाही गर्नुहोस् भन्ने हो।
अनि के
एउटा चाहिँ देशको यत्रो चाहिँ एउटा सम्मानित चाहिँ त उहाँको चाहिँ एउटा गहना हो, एउटा चाहिँ हाम्रो पत्रकार भनेर हामी चिन्छौँ है। अनि त्यत्रो मान्छेले यस्तो बोल्दा हामीलाई कति इफेक्ट हुन्छ, कति होला ठिक छ।
अनि
जसरी उहाँले मेरो चाहिँ आएर एकल चाहिँ वकालत गर्दै गर्दा अहिले चाहिँ जसरी वकालत गर्नुभएको छ त्यो पुष्टि होस्, त्यो किनभने बाहिर आओस्।
छानबिन
जसरी आज रबिन चाहिँ दोषी हो भनेर हाम्रो रवि दाइले चाहिँ ममाथि चाहिँ भन्नुभएको छ, ममाथि आरोप प्रत्यारोप लगाउनु भएको छ, आज भन्ने मात्रै होइन, भोलि त्यो अन्तिम बिन्दुमा पुगोस्, अन्तिम टुङ्गोमा पुगोस्। किनभने यो पुगेन भने यहाँ राम्रो हुने छैन। जसरी आज म अन्यायमा परेको छु, मेरा साथीहरू त्यसरी नै भोलि अन्यायमा नपरुन् भन्न म चाहन्छु। किनभने यत्रो चाहिँ
जस्तो तपाईँको त्यो अडियो छ नि, अडियो क्लिपले पनि एउटा प्रमाण जुट्या हो।
हो।
त्यो अडियो दिने मान्छे अडियो खास के हो भनिदिनु न।
अडियो त्यो मेरो हुँदा पनि होइन, यदि मेरो भएकै भए दुवै पक्षको कुरा हुन्छ त्यहाँनिर है। त्यो अडियो के मानेमा भयो त, के कसरी चाहिँ यो त्यो अडियो बन्यो, उसको र मेरो के मानेमा कुरा हुँदै थियो, उसले चाहिँ मलाई मार्छु भनेर धम्की दियो, त्यो अडियोमा के बोलेको छ?
योजनाबद्ध तरिकाले बनाएको
त्यो अडियो त्यो हाल्नुभन्दा अगाडि चाहिँ के बुझिदिनु पऱ्यो भने मलाई तिमीहरूले मार्यो अथवा म चाहिँ मरेँ भने मेरा आफन्तहरूले मेरा शुभचिन्तकहरूले तिमीहरूलाई छोड्दैनन् भनेको छु मैले, अथवा चाहिँ त्यहाँनिर मैले के काट्छु मार्छु तिमीहरू स्यालामा बस्न पाउँदैन भनेको छु। म मरेँ भने तिमीहरू चाहिँ किनभने त्यत्तिकै सुख नपालो, भोलि देशमा कानुन छ भन्न त पाइयो नि, पाइएन, त्यसलाई धम्की भन्छ
धम्की दिए।
विप्लव भन्ने धम्की दिएको छ क्या।
है। तिमीहरूले म विप्लव हुँ भनेर धम्की दिइएको छ है। अनि त्यो विप्लव हुँ भनेर धम्की दियो, खै त त्यहाँ मेरो अरू अरू पनि होला, उसले बोले पनि होला नि, उसले बोलेको नदेखाउने, त्यो मैले बोले हो कि होइन भने त्यो मलाई त्यो मेरो ठ्याक्कै त्यो मेरो हुँदा पनि होइन, त्यो उनीहरू क्यारिकेचर हो त्यो। किनभने एउटा चाहिँ यदि मैले बोलेको भए त उनीहरूले बोलेको पनि सुनाइ हुनु पऱ्यो, मैले बोलेको पनि सुनाइ हुनु पऱ्यो त, त्यहाँ हुनु परेन।
तपाईँले फोन गर्नुभएको थिएन त्यसो भए?
मैले फोन गरेको छैन उसलाई,
नियोजित रूपमा तपाईँलाई फसाउने खालको एउटा काम
एकदम
फसाउने उनीहरू एउटा फसाउने हो।
भइरहेको छ भन्नुहुन्छ।
दाइलाई पनि पहिला यस्तो योजनाबद्ध
म एउटा बिजनेस गर्ने मान्छेलाई उनीहरूले विप्लवको नाटक गरेर विप्लवकीय नाटकमा मेरो चाहिँ शर्मिला विकको भाइ त्यो शशि विकलाई तैँले चाहिँ रुकुम के अरे उसमा कारागारमा हाल्ने मान्छे त होस् है, त बाहिर हिँड्ने कि नहिँड्ने, त्यो बाहिर घुम्ने कि नघुम्ने भनेर फोन आइसकेपछि
सुरुको विषयमा भनिदिनु न, तपाईँहरूको विवाद चाहिँ सुरुबाटै छ नि त, अलिकति सुरुको कन्टेक्स्ट भनिदिनु न।
सुरुको विषय त हाम्रो सुरुको विषयमा त 2071 साल 4 महिना 11 गते चाहिँ मेरो दाइ जगत सुनारमा चाहिँ त्यो यिनै चाहिँ शर्मिला विकको भाउजूको दाइले मेरो जगत सुनारमाथि चाहिँ तेजाब एसिड चाहिँ केस भएको थियो, एसिड चाहिँ प्रहार भएको थियो।
11 योजना
एसिड चाहिँ प्रहार हुने क्रममा हाम्रो जिल्ला अस्पतालले पनि उपचार गर्न सकेन। मैले यहाँबाट चाहिँ रुकुम काठमाडौँबाट हेलिकप्टर ल्याएँ, हेलिकप्टरद्वारा मैले चाहिँ काठमाडौँ ग्रान्डी अस्पतालमा उपचार गर्दै गर्दा ग्रान्डी अस्पतालमा पनि चाहिँ त्यहाँ उपचार हुन सकेन।
बढी भयो,
मेरो दाइको रबिलामीछाने दाइले अहिले पनि फेस हेर्नुहुन्छ भने साँच्चीकै रबिलामीछाने दाइ रुनुहुन्छ एकपटक है, त्यो रुने अवस्था आउँछ। जसरी चाहिँ रबिलामीछाने दाइले अहिले मलाई आरोप प्रत्यारोप लगाउनु भएको छ नि, प्लिज रवि दाइलाई म के भन्न चाहन्छु भने रवि दाइले एकपल्ट चाहिँ मेरो दाइको फेस हेरिदिनु पऱ्यो। 2071 सालमा त्यसरी चाहिँ हामीलाई घटना घटेको थियो। मेरो जुन मान्छे आज चाहिँ मलाई आरोप लगायो नि, यिनी मान्छेले हिजो मेरो दाइमाथि चाहिँ एसिड प्रहार गरेका थिए।
सामान अनि अस्तिबाट
यो फलानाले चाहिँ अलिकति गरी खायो भन्ने रिस गरे, डाहा गरे, यसलाई कसरी सिद्ध्याउनुपर्छ भन्ने नियतवश उनीहरूले चाहिँ यस एउटा चाहिँ बाइक राख्न साँझखेरि 6 बजेको टाइममा बाइक राख्न जाने क्रममा घरमा मेरो घर एउटा ठाँटी वर छ, एउटा पर थियो, परको घरमा बाइक राख्न जाँदै गर्दा यो शर्मिला विककै दाइ भाउजूको दाइले बाटामा चाहिँ एसिड उमालेर हेर्नुहोस् है, एसिड भन्ने कति चाहिँ त्यो एकदमै त्यो कति चाहिँ त्यो अप्ठ्यारो धातु हो है, त्यसलाई चाहिँ हामी सबैले बुझेका छौँ।
अनि कुकुर चोरी
एसिडलाई पनि उमालेर, किनभने उसले जगमा राखेर बाइकमा चढेको मान्छेलाई भत्त हालेको छ, हालिसकेपछि
अरूलाई पनि परिरहेको छ भन्नु खोजेको।
त्यो अर्जुन सुनार भन्ने मान्छेले हालेको छ। अनि त्यसपछि अर्जुन सुनारको फेसमा पनि यसरी जगबाट हाल्दै गर्दा रिटर्न भएको छिटा चाहिँ ऊमाथि परिसकेपछि अलिअलि चाहिँ वरिपरि छिमेकीले देखिसकेपछि फलानु यहाँबाट भाग्यो, फलानाले हालेको है भन्ने त्यो सुन्नेपछि हामीले फलानालाई अर्जुन सुनारलाई यो शर्मिला विकको दाईको भाउजूलाई चाहिँ हामीले भाउजूको दाईलाई चाहिँ हामीले मुद्दा दर्ता गर्न हामी सफल भयौँ। पछि प्रहरीले समात्यो। त्यति समात्दा समात्दै अहिले पनि अर्जुन सुनार भित्र छ है। त्यो हामीले कुनै ठाउँमा पनि त्यो न्याय पाएका छैनौँ, त्यो उपचार खर्च पाएका छैनौँ। हामीसँग करोडौँ रुपियाँ ऋण छ अहिले, हामीसँग करोडौँ रुपियाँ साउ छ है। किनभने 4.5 लाख रुपियाँ हेलिकप्टरले मात्रै लिएको थियो काठमाडौँबाट रुकुम, रुकुमबाट यो चौजारीमा टेकअप गराएँ मैले चाहिँ ग्रान्डी अस्पतालमा लिएँ।
अनि अर्को
ग्रान्डी अस्पतालमा चाहिँ उसले 6 महिनासम्म चाहिँ त्यहाँ उपचार गर्यो। दिनमा चाहिँ कति 5,000 10,000 चाहिँ त्यहाँको बिल आउँथ्यो। उसको मेरो दाइको एउटा कान छैन, एउटा दाइको एउटा आँखो छैन है, यो फेसहरू पुरै जलेको छ, खाना खान मिल्दैन, यो खाना खाने यो पाइप नली सुकेको छ, पटक पटक डाइलिटेसन गर्नुपर्छ।
यो छाती छैन, हात,
त्यो डाइलिटेसन गर्नको लागि ग्रान्डी अस्पतालमा गइराख्नुपर्छ अहिले पनि, किनभने त्यो उपचार हाम्रो निरन्तर भइराख्नुपर्छ।
अनि त्यही मान्छेलाई आरोप लगाएर भित्र, त्यही मान्छेलाई
अस्पतालमा ग्रान्डी अस्पतालले उपचार गर्न नसकेर मैले दिल्लीको मेदान्त हस्पिटल त्यो गुडगाउँ भन्ने ठाउँमा छ, त्यहाँ मैले 9 महिना राखेको थिएँ। त्यो 9 महिना राख्ने क्रममा किनभने हामी सामान्य एउटा चाहिँ न्यून स्तरको मान्छेले है, त्यहाँ ठुला ठुला मान्छे भद्र भलादिमी चाहिँ जान्थे, नेताहरू जाने ठाउँ हो। मेरो दाइको उपचार कहीँ नभइसकेपछि त्यहाँ गएर मैले ऋण साहुकारेर मेरो आफ्नो चाहिँ श्रीमतीको गहना बेचेर मेरो आफ्नो जग्गा जमिन धितो राखेर आफ्नो चाहिँ मैले खाने लाउने समयसम्म चाहिँ मैले सारा चाहिँ मैले बेचबिखन गरेर मेरो दाइको उपचार चाहिँ मैले गरेर अहिले पनि गर्दैछु है। खै त रवि दाइले यस्ता कुराहरू किन खण्डन मण्डन नगरेको है?
त्यही मान्छेलाई कुकुर चोर्यो, कुकुर चोर्ने आरोप लगायो,
त्यही मान्छेले पछि चाहिँ कुकुर चोर्यो, कुकुर चोरिसकेपछि फेरि पनि उनीहरूले अब यो बाँच्यो, यसलाई हामीले 2071 सालमै हामीले सिद्ध्याउन खोजेको, यो त फेरि पनि बाँचेर व्यापार गर्न लाग्यो, त यसलाई कसरी चाहिँ हामीले झगडाउने खोज्ने, यसलाई कसरी आरोप प्रत्यारोप लगाउने भन्नेतिर फेरि उनीहरूको चाहिँ एउटा प्लान योजना बद्ध ढङ्गले फेरि गए।
त्यही कुकुर चोर्यो। गयो।
हामीले एउटा घरमा आएर एउटा सुन पसल छ, एउटा चाहिँ हाम्रो व्यापार बिजनेस छ, एउटा चाहिँ हाम्रो चाहिँ घरमा बालबच्चा छ, राति गेट लागेको घरमा आएर कुकुर चोर्दा त्यो अपराधी हो कि होइन?
भोटे कुकुर चोर, भोटे कुकुर चोर।
त्यसलाई चोरी भन्छ नि भन्दैनन्? चोरी सकेपछि त्यसलाई हामीले त्यसलाई काट्न मार्न गयौँ कि पुलिस कहाँ हामीले केस गर्न गयौँ? पुलिस कहाँ हामी चाहिँ केस गर्न गएका छौँ। पुलिस कहाँ केस गरिसकेपछि पुलिसले बयान लिएको छ।
कागजै छ।
पुलिसले बयान लिँदै गर्दा उनीहरूले कुकुर चोरेका भनेर सहजै रूपमा चाहिँ स्वीकारेका छन्।
अनि
त्यहाँ स्वीकारिसकेपछि हामी कुकुर ल्याउँछौँ, हामीले चाहिँ एक हप्ताको टाइम दिनुहोस् भनेर चाहिँ उनीहरूले बयान गरेका छन्।
स्वीकार मोबाइल
बयानको आधारमा त्यहाँ कागज पनि भएको छ। खै त्यो मैले चाहिँ अहिले सबै कुरा झुटो हो भने खै एकपल्ट चाहिँ रवि दाई आएर चाहिँ हेर्नु पर्यो कागज है, यो कुकुरको विषयमा चाहिँ यो कागज भएको थियो कि थिएन भन्ने चाहिँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ कागज छ।
अनि
त्यो कागज हुँदै गर्दा पछि कुकुर पनि आएन, मान्छे पनि सम्पर्कविहीन भए।
मान्छे पनि
मेरो दाई चाहिँ कुकुर खोज्न जाँदा के भयो, त्यहाँ फेरि दिउँसोको 12 बजीतिर श्रीमतीले खाना खुवाएका छन्।
11 बजी, दिउँसो 11 बजी
श्रीमती बालबच्चा घरमा छ मेरो दाईको है, एउटा चाहिँ बिरामी मान्छे, एसिडको केस हो, किनभने खानाभित्र निल्दैन जाँदैन है, जाउलो पकाएर खुवाउनुपर्छ।
बिहान देखिकन
अनि त्यस्तो मान्छेले अनि त्यो शर्मिला विकलाई चाहिँ बलात्कार गर्न जान्छ।
अनि दिउँसो 11 बजीतिर गया।
एउटा चाहिँ श्रीमती बालबच्चा भएको मान्छे, एउटा बिरामी मान्छे, त्यो पनि एउटा चाहिँ बच्चा छ है, रोडबाट बोल्दै गर्दा अनि त्यो पनि बलात्कार हो। कहिले बलात्कार गर्ने मान्छेले के भनिएको छ शर्मिला विकले त्यहाँ, तिमी त नानी कति राम्री रहेछौ, कोठा सोठा कति राम्रो सजाएको छ भन्ने छ त्यहाँनिर है। ल ठिक छ, मेरो दाइ भित्र नगएको मान्छेलाई त्यो चाहिँ एउटा चाहिँ उहाँहरूको योजनाबद्ध ढङ्गले कोठा राम्रो कति सजाएको छ भन्ने चाहिँ कुरा उहाँ शर्मिला विकले गर्दै गर्दा एउटा बलात्कार गर्ने मान्छेले चाहिँ त्यसरी चाहिँ संयमता बनाएर कति राम्रो कोठा सजाएको छौ भन्न सक्छ? नियतवश मान्छे गइसकेपछि चाहिँ त्यहाँ कोठा सजाएको छौ, तिमी कति राम्री मान्छे हौ है भन्न सक्छ?
ऊ त कोठामा गए होइन, उनी बाटाबाट कुकुर आउँछ भने न
कोठैमा नगएको मान्छेलाई त्यसरी चाहिँ हुँदैन। त्यो कुनै हालतमा पनि त्यो बलात्कार होइन, कुनै हालतमा पनि त्यो चाहिँ यो आरोप होइन है।
घरमा गएका छैन, कुकुर खोज्न गएको,
किनभने कुकुर खोज्न गएको अवस्थामा उहाँलाई चाहिँ एउटा आरोप प्रत्यारोप लगाइएको छ।
कुकुर कहाँ छ भन्नुहोस्, त्यो पनि आरोप हो।
त्यो आरोप प्रत्यारोप लगाउँदै गर्दा मेरो दाइ अहिले कारागारमा छ।
फेरि
कारागारमा हुँदै गर्दा म चाहिँ रुकुममा छु। म रुकुममा बसिराखेको अवस्थामा रुकुमबाट जाजरकोट आउनलाई कति घन्टा लाग्छ?
अनि त्यसको बुवा कसरी मऱ्यो?
रुकुमबाट जाजरकोट आउनलाई 6-6 घन्टा लाग्छ। 6-6 घन्टाको अन्तरालमा बिचमा पुलिस कोठा छ कि छैन? पुलिसले मेरो बाइक इन्ट्री गर्नुपर्छ कि पर्दैन? घटना घटाउने मान्छेले है, किनभने 6 घन्टाको बाटो यहाँ रातारात आएर घटना घटाएर रुकुम गएर सफल हुन सक्छ?
अनि
बाइक छ, यातायातको जमाना हो है। शर्मिला विकले के भनिएको छ, मेरो बुवालाई 7 बजे चाहिँ खाना खुवाएर म कोठामा गएँ अनि बाहिर गड्याङ गुड्याङ आवाज आयो, यो पहिलाकै घटना हो, पहिलाकै यिनीहरू रबिनहरू यिनीहरू आएर मेरो बुवालाई मार्न लागे अनि त्यही शङ्का लाग्यो भन्ने कि छन्। तर गड्याङ गुड्याङ आवाज आएको मान्छेले अहिले कम्युनिकेसनको जमाना छ, पुलिसलाई फोन गर्छन् कि गर्दैनन् है?
त्यसपछि त्यतिकै कम्युनिटी
100मा फोन आएको छ कि छैन? पुलिसले फोन त्यहाँ रिसिभ गरेको छ कि छैन? पुलिसले फोन रिसिभ गरेको भए पुलिस त्यहाँ कति बजे पुगेको छ? त्यो बुझ्न पर्छ कि पर्दैन पत्रकारजीले?
अनि तिनी मान्छेलाई समाउनु सफल हुनु कतिको गड्याङ गुड्याङ गराउने
अनि तिनी मान्छेलाई जबसम्म शर्मिला विकले है नजिकै घर छन्, नजिकै अरू समाज पनि छ, उनी बाहिर निस्किन नसके पनि गड्याङ गुड्याङ आएको सुने भनिएको छ त्यहाँनिर है, त्यो न्युजमा हामीले सुनिराखेका छौँ।
अनि तिनी मान्छे
गड्याङ गुड्याङ आवाज आएको छ, मेरो बुवा बाहिर छ भन्ने त्यो सबै बुझेको मान्छेले 100मा फोन गर्छ है, 100मा फोन गरियो गरेन, 100मा फोन गरिसकेपछि पुलिसले फोन रिसिभ गरेको गरेन, त्यो पुलिसको कमजोरी हो कि होइन है?
आफन्तलाई
अनि फोन गर्दा गर्दै फोन नउठाउनु पुलिसको कमजोरी हो। फोन गरिएको छ कि छैन त्यसलाई खनन मनन गर्नु पऱ्यो कि नै गर्नु परेन?
अनि आउन
अनि अर्को कुरा के हो भने, ल ठिक छ, उनीले 7 बजे खाना खुवाइन्, भित्र गइन्, 12 बजेसम्म म सुतेकी छैन भन्छन् कि। 7 बजेबाट 12 बजेसम्म बिउजै हुने मान्छेले मेरो बुवालाई यो भयो, मेरो बुवामाथि यसरी चाहिँ हत्या हुन लाग्यो भन्ने छोरीले थाहा पाउनु पर्छ कि पर्दैन?
गाउँलेलाई खबर भइरहेको छ।
गाउँलाई खबर गर्नुपर्छ कि पर्दैन? यदि गाउँले खबर गरेपछि गाउँले आउँछ कि आउँदैन? बिहान 10 बजेसम्म त्यहाँ के भएको छ?
बिहानसम्म रक्सी खाइकन
बुवा रक्सी खाएर मरे भनेर गाउँलेलाई खबर भएको छ।
बिहान फर्स्टमा।
अनि 10 बजिसकेपछि पछि मेरा चाहिँ जो छन् यो 2-4 जना मेरो पक्षमा, मेरो विपक्षमा उठ्ने साथीहरू फेरि गएर के भनिएको छ, यो केस अब रबिनमाथि चाहिँ आरोप प्रत्यारोप लगाउनुपर्छ, रबिनलाई चाहिँ फसाउनुपर्छ भन्ने नियतले पछि फेरि रबिनमाथि मोटिएको छ त्यहाँ। यस्तो पनि कहिले हुनसक्छ? अनि किनभने राति नै ल रबिनको टोली आएर मेरो बुवालाई चाहिँ बाहिर मार्न लाग्यो, गड्याङ गुडिङ भयो भनेर पुलिसलाई फोन गर्यो कि नै?
अनि त्यही रवि दाइ आएर
पुलिसलाई फोन गएको भए त्यहाँ पुलिसले भन्नु पऱ्यो त, हो राति फोन आएको थियो, रबिन आयो मेरो घरमा, रबिनले चाहिँ यसरी चाहिँ मार्न लाग्यो भनेर हामीलाई खबर भएको थियो, तै होस् भनेर चाहिँ पुलिसले किन भन्नु नसक्यो अहिलेसम्म, किन भन्न सकेन? यस्ता चाहिँ अन्याय अत्याचारको कुरा पनि गर्ने हो। यस्ता कुरा चाहिँ कसैले पनि सही आउँदैन।
एकदम
म अन्तिम चाहिँ के भन्न चाहन्छु भने हाम्रो रवि दाईलाई जसरी पनि कारवाही होस्, मैले मुद्दा गर्न चाहन्छु है। मेरो यहाँ सुनाइ हुनुपर्छ, मेरो मानहानि भएको छ, मेरो चरित्र हत्या भएको छ।
चरित्र हत्या एउटा व्यापार गरेको ठाउँमा मान्छेलाई
यसरी चाहिँ मैले देशको पत्रकार ठुलो गहना भनेर हामी सहन सक्दैनौँ है। उहाँले चाहिँ बारम्बार चाहिँ हाम्रो केपी शर्मा ओलीलाई र प्रचण्डलाई चाहिँ ठुलै ठुलै च्यालेन्ज दिनुभएको हुन्छ, तर मैले पनि उहाँलाई दिनुपर्छ, मैले पनि उहाँलाई दिन पाउनुपर्छ। जसरी चाहिँ उहाँमा प्रचण्ड र ओलीले चाहिँ उहाँलाई चाहिँ अन्याय गरे भन्ने चाहिँ जस्तो अनुभूति भएको छ नि। अब मिस्टर रबिनलाई पनि त्यसै अनुभूति भएको मलाई चाहिँ लाग्छ। हेर्नुहोस् है, म अन्तिम चाहिँ रवि दाईलाई म के भन्न चाहन्छु भने एकपटक रवि दाईले यदि सक्नुहुन्छ, चाहनुहुन्छ भने हाम्रो वास्तविक घटनालाई बुझिदिनु पर्यो।
हामी बेबाध्य हुन चाहन्छौँ यस्तो आरोपलाई, निर्दोष मान्छेलाई।
मेरो दाई जगतको स्थिति के छ त्यो बुझिदिनु पर्यो है। जगत दाईलाई भेटिदिनु पर्यो। म रबिन सुनार भन्ने मान्छेलाई भेटिदिनु पर्यो। मेरो घर परिवार के हो त्यो बुझिदिनु पर्यो है। अनि जसरी जुन मान्छे पीडितले जे बोल्यो त्यो सत्य तथ्य हुँदैन।
म निर्दोष मान्छेलाई यसरी आरोप लाउनु,
पीडितले त जे पनि भन्न सक्छ। पीडितले एउटा चाहिँ अन्यायमा पर्यौँ हामी फलाना एउटा रेसिपीको आधारमा भन्नैमा रवि दाईले एकल निर्णय गरेर त्यसरी समाचार बनाउन मिल्दैन, त्यो सही छैन। जसरी पनि रवि दाईलाई म कारवाही गर्न चाहन्छु।
यस कुरा छानबिन
जसरी पनि यो सत्य तथ्य घटना बाहिर ल्याइदिनुपर्छ है।
यो कुरा छानबिन होस्,
रवि दाईले यत्तिकैमा यो कुरा नसेलाओस्, किनभने यो गाउँको मान्छे हो, मैले जे बोल्दा पनि हुन्छ भन्ने उहाँले जो सोच्नु भएको छ नि त्यो नसोच्नुहोस्। जनता उर्ले भने भोलि रवि दाईलाई पनि हामीले फाल्न सक्छौँ है। रवि दाई भनेको हाम्रो चाहिँ के हो भने हामीले माथि उठाएको मान्छे हो, हामीले पत्याएको मान्छे हो।
सत्य त छानबिन होस्। मेरो मानहानिको
भोलि हामीले नै रवि दाईको खण्डन मण्डन गर्न खोज्दा यो राम्रो नहोला फेरि। यो किनभने यो मेरो मानहानि भएको छ, यसलाई मानहानि भन्छ कि भन्दैन।
सत्य त छानबिन होस्। चरित्र हत्या
एउटा पत्रकारले एउटा व्यक्तिलाई किन कारवाही भएन भन्नु, किन चाहिँ यो मुद्दा दर्ता गरेको नगरेको भन्नु है, यो रबिन चाहिँ अपराधी हो भन्नु, यो भन्न मिल्ने हो कि होइन?
कि त प्रमाणै नभई त्यो ठाउँमै नभई
नेपालको विद्यमान कानुनले के भनेको छ? किनभने कुनै पनि निर्दोष व्यक्तिलाई त्यसरी चाहिँ दोषी हो भन्न मिल्दैन, त्यसरी भन्ने मान्छेलाई कारवाही हुनुपर्छ भनेको नेपालको विद्यमान कानुनले भनेको छ। उहाँलाई यो नेपाली किनभने नेपालको कानुनले सुहाउँछ कि सुहाउँदैन, नेपालको कानुन उहाँलाई लाग्छ कि लाग्दैन, पत्रकार भन्दैमा उहाँले जे पाए त्यो भन्न मिल्ने हो कि मिल्ने होइन?
उहाँले पत्रकार भयो भन्दा जे पायो बोल्नु,
म त्यही भएर अहिले पनि मेरो आदरणीय रवि दाईलाई म के भन्छु भने है, प्लिज तपाईँले ममाथि गरेको जे दुर्व्यवहार छ, जो यो मानहानि छ, जो यो मेरो चरित्र हत्या गर्नुभएको छ दाई, मप्रति चाहिँ म ठुलै आरोप प्रत्यारोप लगाउनु भयो है।
जे आरोप छ, आरोप छ, आरोप छ,
यस्तै आरोप तपाईँलाई पनि भोलि कसैले लगाइदियो भने जति मेरो पीडा छ त्यो पीडा तपाईँमाथि पनि फर्किनेछ।
घोर घोर।
त्यो तपाईँमाथि तपाईँले पनि जसरी म आज चाहिँ मैले जसरी चाहिँ मेरो मुटु दुखेको छ त्यो मुटु चाहिँ त्यो रवि दाईलाई पनि दुख्नेछ है। जसरी भए पनि यो मेरो सुनाइ होस् भन्न चाहन्छु।